देशलाई स्वतन्त्र बनाउन होस् वा राष्ट्र, राष्ट्रियता र जनताको पक्षमा लड्दा लड्दै वीरगति प्राप्त गरेका वीर वीराङ्गना, यसरी विगतमा भूगोल र जनताका लागि बलिदानी दिने शहीद परिवार अहिले पुर्खाको योगदान देशले भुलेको आभास गरिरहेका छन्।
पीडा हुन्छ। जन्मेदेखि अब यो त मलाई त जन्मभरि नमरुन्जेल यो त अब त्यो घाउ भन्ने कुरो छँदैछ।
विगत मात्रै होइन, 2062-63 को जनआन्दोलनमा ज्यान गुमाएका शहीद प्रद्युम्न खड्काकी श्रीमती प्रभा अहिले श्रीमान गुमाएको पीडासँगै राज्यले शहीदमा स्वार्थको राजनीति गरेको बताइरहेकी छिन्।
नेताहरूले हो गर्ने, अब उहाँहरूले त्यो चाहिँ गरेको छैन। चित्त दुख्छ किन बेकारमा त्यहाँ त्यो नभएको भए आफ्नो बलिदान ज्यान त जाने थिएन, किन जानु पर्थ्यो जस्तो चाहिँ लाग्छ अहिले चाहिँ।
आफ्नो राजनीतिक दलको कोही कार्यकर्ता अब कुनै झडपमा भए पनि शहीद घोषणा गरिदिने, त्यो सुन्दा चाहिँ अलिकति नरमाइलो लाग्छ।
कलिलो उमेरमै श्रीमान गुमाउँदाको पीडा, दुई छोरा, बुढापाका बुबा आमा र घरको पुरै जिम्मेवारी उनीमाथि निकै ठुलो बोझ छ। तर उनी जस्तै परिवारका सदस्य गुमाएकाहरूसँग अहिले एक मात्रै गुनासो छ, शहीदको अपमान गरेर राजनीति नगरियोस्।